Welcome to my YouTube channel Yatra Express. आज चाहिँ म मेरो माइतीघर आएको छु। भर्खरै आइपुगेको। मम्मीले चाहिँ अलिक चाँडै गरेर आउनु भनेको थियो, भन्नुभएको थियो। अब आउँदा आउँदै अलिकति लेट भयो। म चाहिँ ठ्याक्कै यहाँ गेटनिर आएर भिडियो बनाउँदैछु। म माथि गएर हेर्छु है त के के हुँदैछ। म चाहिँ आइपुगेँ। ल यहाँ सबजना आइसक्नु भएको रहेछ। र नमस्कार सबैजनालाई।
नमस्कार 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 नमस्कार। ह्याप्पी तिज, ह्याप्पी तिज।
यहाँ आमा पनि आइपुग्नु भएछ। आमा कतिखेर आउनु भएको तपाईँ?
भर्खर आएको बा, सबैजना जम्मा भए, धेरै धेरै धन्यवाद छ।
तपाईँ कोसँग आउनु भएको त?
छोरीहरूसित आएको नि, आफ्नो छोरी।
आमा
ए ल, यहाँ आमा छोरीको भेट हुँदैछ।
किचनमा भर्खर गरेर
यहाँ त चाहिँ किन यस्तो? ऊ चाहिँ हिजैदेखि माइत आएको भएर लुगा फेर्न ऊ माथि जाँदैछ। अनि यहाँ दिदी पनि आइपुग्नु भएको छ। दिदी के छ त हालखबर? सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ।
म यहाँ यसो किचनतिर हेर्न जान्छु।
भ्याइन भ्याइछ यहाँ भन्न म।
ओ मेरो दाइ यहाँ पकाउँदै हुनुहुँदो रहेछ।
यहाँ केही बिहानदेखि बनाउन भ्याएको खै खै ल।
ठुलो दिदी पनि राम्रै भएर आएर चाहिँ यहाँ तरकारी चाख्दै हुनुहुन्छ।
ढिलो भइसक्छ नि त, म चाहिँ यहाँ चाख्ने काममा व्यस्त छु। आज अलि ढिलो भइसक्छ नि त, हामी चाँडो गर्छौँ।
आज टाइममा आएको कोही पनि छैन।
यहाँ कुकमा चाहिँ बुवा हुनुहुन्छ। बुवाले यहाँ इस्कुस पकाएर चाख्न दिनुभएको छ।
मैले नै भनेको मैले
केही
खोइ बुवालाई मात्र किन भने म चाहिँ कहाँ गएँ?
उहाँ त झन् स्पेसल सेफ, मास्टर सेफ हुनुहुन्छ उहाँ चाहिँ।
मास्टर त होइन।
त्यहाँ आइपुग्यो। यहाँ नक्कलीहरू आएर रहेछन्। नक्कलीहरू आएर यहाँ पुरा डान्स गर्न लाएर रहेछ यिनीहरू चाहिँ। यहाँ भाइहरू चाहिँ दर्शक बनिरहेको रहेछ। अनि नाच्न लागेको तर के मिलेन।
काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला तिल जचता है तेरे चिन पे। अपनी अदाओं से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में।
नाच्दैछन् यिनीहरू चाहिँ। तिजको गीतमा नाच्नुपर्ने, यिनीहरू काला चस्मामा नाचिरहेछन्। यहाँ चाहिँ एकदम राम्रै हुने प्रोग्राम भइरहेछ है दुईजनाको। हेलो हेलो, म पनि अलिकति राम्रै भएर आएको छु। मेरो लुक्स चाहिँ यस्तो छ। यहाँ चाहिँ दिदीहरू आइसक्नु भएको छ, हल्ला खल्ला सुनिरहेको छु। हेलो, सबजना तिजमा माइत आएर गीत चाहिँ आइना आमा ओइ भन्दैछन् होइन।
दर्शन आएको नि हामी।
दर्शन आउनुभयो। हाम्रो दिदी धेरै पछि आउनु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ ल भन्नु?
रमाइलो होला है, तिजमा रमाइलो हुँदैन त दिदीबहिनी सबै भेला हुँदा।
हो नि,
एकदमै रमाइलो, एकदम खुसी, एकदम रमाइलो। अब दुईटी दिदीबहिनीको कमी हो है, नत्र सबै दिदीबहिनी जम्मा भएछौँ नि आउँदा।
ल कति रिस उठ्दो रहेछ त्यसले बुढीलाई हरे राम।
अम्बिका दिदी र होइन, अम्बिका दिदी र गोमा दिदी भएको भए त हामी सबै छोरीहरू जम्मा भइहाल्यौँ।
ओ आन्टी दर्शन, यहाँ चाहिँ सानीमा आउनुभयो। अनि यहाँ कुन्टु चाहिँ सबलाई welcome गरेर बसिरहेछ। खाने कार्यक्रम भइसकेको छ। यस्तो सब खाइसकेर लेग पिस, चिकन, यहाँ सलाद रेडी भइरहेछ। यहाँ उहाँ चाहिँ सबैभन्दा फर्स्टमा खाँदै हुनुहुन्छ। यहाँ आन्टीले के गर्दै हुनुहुन्छ?
दुध तताउन आएको यहाँ आमाको लागि तताएर।
यहाँ चिकन पाक्दैछ, खै हेरौँ अलिकति। ओ my God, organic.
Organic होइन, ब्रोइलरै कुखुरा हो।
ब्रोइलर कुखुरा भयो नि, कराई त अर्ग्यानिक हो नि त किटको।
अब भयो नगर।
Welcome dance by our sweet mummy.
Mummy नाच्नलाई।
दिनैभरि नाचे पनि यो थाक्दैन, उसलाई थाक्दैन। हिनाजुलाई पनि मनपर्छ क्या।
बनाएको थियो। सोभेको कपाल त्यस्तो त होइन नि।
तल जाने हुन्न नि।
सपु, अलि पछाडि बस्न। टिकटक बनाएर आयो बल्ल।
दिदी खिच्न के रे? म चलाउँछु नि। टिकटकमा कि इन्स्टामा? टिकटक आउँछ र अब त। दिदी, दिदी, टिकटकमा म त बन्द गरिदिन्छु। सिसुम, सिसुम, तिम्रो काम छैन खिचेर।
खानाको रेडी हुँदैछ छतमा। यहाँ बुवाहरू रेडी गर्दै हुनुहुन्छ। यहाँ कोही नाच्दैछन्, कोही आफ्नै आफ्नै पारामा छन् सबैजना।
सिर्जनाहरूको बाँकी नै छ अझै।
बाबु मलाई पानी ल्याउ न। यहाँ चाहिँ एकछिनको डान्सपछि यहाँ खाने कार्यक्रम हुँदैछ धमाधम, एकदम थकाइ लाएर। मन्जु दिदी, तपाईँको लाउरी भेट्टायो? लौरी टेकेर आयो हो?
यहाँ चाहिँ अब हुन्छ खानु खानु। यहाँ आन्टी बसेर खाँदै हुनुहुन्छ। ल आन्टी पनि केही भनिदिनु नि त।
म त यहाँ दर्शन आएको दिदी घर रमाइलो लागिरहेछ, मिठो पनि लागेको छ, रमाइलो पनि लागेको छ।
मलाई त दर खान भन्दा नि नाच्नु मन लागेको छ है। सबैजना आएछन्, कस्तो खुसी खुसी खुसी। नयाँ बुहारी नयाँ बुहारीलाई भान्सा राखेको छ। म यताउति इष्टमित्र सबैलाई रमाइलो गरिरहेको छु है। आज चाहिँ म भान्सामा नजाउँला भन्ने सोच छ। अब सबै इष्टमित्रहरूलाई खुसी
ल गुड गुड। मौसमलाई पनि एकदमै रमाइलो लागिरहेछ। हाम्रो तिज चाहिँ पानी परिरहेछ होइन। अनि त्यसपछि अब म यहाँ सोध्दै जाँदाखेरि यहाँ दिदी हुनुहुन्छ। दिदी
रमाइलो गर्न आएको, माइत आएको, दर्शन आएको,
कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो भएको छ, ल खुसी लागेको छ।
अनि यहाँ बस्दै हुनुहुन्छ जेठी बाठी, जेठी बाठी।
जेठी बाठी के के भन्ने भन।
उहाँलाई चाहिँ धेरै भोक लागेको रहेछ नाच्दा नाच्दा होइन।
रबिना।
धेरै वर्षपछि यसरी भेट भएको होइन। अनि हाम्रो आमा हुनुहुन्छ यहाँ, आमा सबैभन्दा जेठो बाठो मान्छे। ल आमाले केही भनिदिनु।
बाटो धुमधाम रमाइलो छ, छोरी ज्वाइँ आएर मजाले हामी धेरै धेरै खुसी छौँ।
सधैँ यस्तै खुसी हुनु है आमा।
सबिनाको
यहाँ आन्टी हुनुहुन्छ, आन्टी पनि धमाधम खाँदै हुनुहुन्छ।
के छ
आन्टी केही भनिदिनु नि त।
म खाँदैछु भन्नु पुग्छ त फेरि।
त्यस्तो
खाँदै भन्दै गर्ने।
म खाँदै भन्दै गर्छु म।
हो।
अहिले 81 सालको तिज, मेरो ठुलो दिदीको घर, 90 वर्ष पुग्नु भएको आमा अगाडि राखेर यसरी तिज मनाउँदैछौँ। छोरीबेटीहरू साह्रै राम्रा रमाइला, मेरो मनमा खुसी छ। यो साल छोराको बिहा गरेँ, जे होस् रमाइलो छ यो घरमा।
धेरै रमाइलो छ है।
Thank you.
हस्, अब यसै गरी म यता दिदी
हामी म पनि तिजमा माइत आएको, रमाइलो भएछ हामीलाई त।
राम्रै भएर आउनु भएछ दिदी होइन।
म त चिटिक्कै परेको छु नि। अनि भाइवारी बोलाऊ, तर अहिलेसम्म चाहिँ भाइवारीको आएको भन्नु मिलेन, बा आमाहरू नै आएको हो।
बाआमा भाटा आएको रमाइलो हुँदैछ। यहाँ सुबा दिदी हुनुहुन्छ हाम्रो, धेरै उहाँलाई चाहिँ एकदमै गाह्रो हुन्छ है देख्नलाई। यसपालि संजोगले उहाँसँग भेट भएको छ।
माइत आएको तिजमा दर्शनलाई पहिलो पालि हो।
पहिलो पालि नै होला सायद। अनि यहाँ ठुलो दिदी हुनुहुन्छ हाम्रो। हो नि। ल दिदी के भन्नु तपाईँ पनि, कस्तो लागिरहेछ तपाईँलाई दर खाँदा?
ठिक छ, रमाइलो लाग्यो।
ठिक लागेछ? रमाइलो लागेछ? ल हाम्रो कान्छी दिदी,
यस्तो मिठो रहेछ, यस्तो मिठो छ,
उहाँ चाहिँ एकदमै स्पेसल डाइटिङमा हुनुहुन्छ होइन। उहाँको खाना हेर्नुहोस्,
हावा बोल्ने होइन, यस्तो मजाले खाइरहेको छु।
त्यही भएर त यति राम्री देखिनुहुन्छ नि होइन। यहाँ दिदीहरू पनि आउनु भएको छ,
मिठो भएको छ, राम्रो भएको छ,
राम्रो लागेछ।
हाम्रो जानुमतीले राखेको प्रोग्राम एकदमै राम्रो छ।
ल यसपालि पनि रमाइलो भयो, अर्को वर्ष पनि यस्तै रमाइलो होस् भन्ने चाहना छ हाम्रो चाहिँ। दिदी उभि उभि खाएको छ जस्तो बस्ने ठाउँ पाइनुहोस्। ओ my God, यहाँ एकचोटि खाएर अर्कोचोटि फेरि खान थालिसक्नु भएछ उहाँले चाहिँ। उहाँलाई चाहिँ धेरै भोक लागेको रहेछ। हाम्रो आयोजक, प्रोग्राम अर्गनाइजर, दर प्रोग्रामको अर्गनाइजर उहाँ एकदमै बिजी हुनुहुन्छ। एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ है, यसरी माइती घरमा तिज मान्न पाउँदाखेरि। यस्तै छ। अनि यहाँ बच्चा पार्टीहरू छ। ओ सिसुम, कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेको छ।
सबैभन्दा रमाइलो के छ?
सबैभन्दा रमाइलो रमाइलो छ।
यस्तो यस्तो छ होइन, सबजना यहाँ खानामा व्यस्त हुनुहुन्छ। म एउटाले मात्रै खाएको छैन।
आमासँग बसेर खाइयो, हामी धेरै खुसी छौँ। कति खुसी हुनुभयो त। आफ्नो छोरी ज्वाइँ कहाँ आएर।
हामी चाहिँ ठुलो मम्मीको घरमा आज दर्शन आएको, कस्तो रमाइलो भएको छ। अब एकचोटि फेरि डान्स गर्ने, एकचोटि अगाडि गरिसकेँ।
यस्तै रमाइलो हुन्छ ठुलो मम्मीकोमा चाहिँ, हामी यस्तै रमाइलो गरेर जान्छौँ होइन। आज धेरै खुसी लागेको छ, धेरैजना भेटेको छ होइन, दिदी बहिनी सबैजना भेटेकोमा धेरै खुसी। अब कम्मर मर्काइ मर्काइ।
नाच्ने हो क्या हामी।
हुन्छ। अनि मन्जु दिदीको हराएको लौरी खोज्नुपर्छ है। सबजनाले लौरी, मन्जु दिदीको लौरी खोज्नुपर्छ है आज।
दर खाइसकेपछि लौरी खोज्ने कार्यक्रम हुन्छ।
ओके।
यता यता बस्छ न।
अवस्थामा यहाँ फोटो खिच्न लाग्नु भएको छ है। थकाइ लागेको छ सबलाई नाच्दा नाच्दा। अब चाहिँ हाम्रो दर कार्यक्रमको अन्तिम अन्तिम हुँदैछ। यहाँ ग्रुप फोटो खिच्ने तयारी हुँदैछ, त्यही भएर एकजना आए एकजना हराउने, एकजना आए एकजना हराउने, त्यस्तो भइरहेछ। यहाँ चस्मा लाएर बस्नु भएको छ सबजना थकित अवस्थामा,
तैँले कुनमा राखेको?
नाच्दा नाच्दा थाक्यो,
नाच्दा नाच्दै थाक्ने, बनाउँदा पकाउँदा पकाउँदै थाक्ने मान्छे उहाँ चाहिँ, अनि खुवाउँदा खुवाउँदै थाक्ने मान्छे उहाँ, फोटो खिच्दा खिच्दै थाक्ने मान्छे उहाँ।
त्यो खुवाउँदा खुवाउँदै गर्दा गर्दै
तपाईँको यति यस्तो गोरो निकाल्छु कि म, यस्तो गोरो निकाल्छु कि।
ल अब बिदाईको कार्यक्रम हुँदैछ।
के हो दिदी यो? के हो?
यो this is video
Bhutan.
Bhutan.
यही भदौको दिन गयो भने भाग्य भन्नु जस्तो देखिन्छ
फोटो खिचेर नपुग्ने दिदी उहाँ, फोटो खिच्दा खिच्दै थाकेको मान्छे उहाँ, टिकटक खिच्दिँदा खिच्दिँदै थाक्ने मान्छे उहाँ।
मन्दिर काहीँ नि यो मन्दिर है।
अन्तिममा चाहिँ अब हाम्रो जाने बेला भएको छ होइन। यहाँ चाहिँ अँध्यारो अँध्यारो भइसक्यो, अनि सबैजनाले चिया खाएर छुट्यौँ न त भन्ने सल्लाह भयो, त्यही भएर चाहिँ हामी चिया खाँदैछौँ। हामीलाई भाउजूले चिया ल्याइदिनु भयो। यसै गरी आजको दिन बित्यो। कसैलाई चाहिँ यहाँ गीत बिना पनि नाच्दै हुनुहुन्छ, उहाँलाई चाहिँ नाच्नै पुगेको छैन। मम्मीको दिदीबहिनी, यहाँ चाहिँ मम्मीको दिदीबहिनीहरूको टिकटक बनाइदिउँ भनेर एउटा रिहर्सल गर्दैछौँ हामी। उहाँहरूलाई चाहिँ नजानेर एकदम हँसाइरहनु भएको छ, एकदम रमाइलो भइरहेछ। अनि यहाँ चाहिँ चार्ज पनि सिद्धिन आँटिरहेछ। ऊ चाहिँ क्यामराम्यान हो।
नाच्न सुरु गरे हुन्छ। ल सुरु गर्नु, ल सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु।
टिकटक 1 2 3 go.
हो ठिक छ है, यहाँ हेर्ने, यहाँ सबैले हो आफ्नो आफ्नो ठाउँमा नाच्ने है।
फाइनली लास्ट टेकमा उहाँहरूको टिकटक बनेको छ।
त्यो यस्तो यस्तो हुन्छ क्या, बजेपछि गर्नु भन्यो भने 2 सेकेन्ड पज हुन्छ।
फाइनली हाम्रो तिज प्रोग्राम चाहिँ अब सकिन्छ। Bye guys, thank you for watching.
यस्तै यस्तै भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ गाइस फर्स्टमा चाहिँ सब्सक्राइब गर्नु पर्यो,
यात्रा एक्सप्रेस।
लाइक, कमेन्ट, सेयर अनि बेल आइकन है त गाइस।